हे नाथ त्यो भाग्य मम उदाहोस्, यो जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा पदकै छास। ओम नमो भगवते पुरुषोत्तमाय। अथ पुरुषोत्तम व्रतोद्यापन विध्याख्य पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यक् वद ब्रह्मन्नुद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतिनं कृपया नृणां। वाल्मीकिरुवाच। समासदा प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रत सम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वासच कर्तव्यमुद्यापनमुदीरितं। यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृतपौर्वाणिकीं क्रियाम् समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णुभक्ते परायणान् यथाशक्त्या अथवा सप्त पञ्चवित्तानुसारत ततो मध्याह्न समये द्रोढमानेन भूपते तदर्थेन तदर्थेन निजशक्त्यनुसारत पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमं। चत्वार कलशास्थाप्य हैमा वा राजतासु वा ताम्रवान् मृण्मया शुद्धा आवरणामण्डलोपरि चतुर्दिक्षु चतुर्विह व्रियते श्रीफलान्वितः सर्वस्रवेष्टिता नागवल्यदलसमन्वितः। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेवं स्थापयेत् कलशेषु च। पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं तथा आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत् आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्गपारगं विप्राश्चत्वार एवात्र वरणीया च पार्थिना द्वे देवस्त्री च दातव्य हस्तमुद्रादिसंयुते। आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। तथा पूर्वोक्तविधिना पूजा कार्या सहस्त्रिया चतुर्व्यूह जपकार्यो विप्रैश्चतुर्विधै चतुर्दिक्षु कर्तव्या दीपश्चत्वार उद्धृता अर्घ्यदानं तथा कार्यं नारिकेलादिविक्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सप्तभूतलः सोपाणिपुटमध्यस्थैर्यथा लब्धै फलैः शुभैः श्रद्धा भक्ति समायुक्त सपत्नीको मुदान्वित अर्घ्यं दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। अथ अर्घ्यमन्त्रः। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तममिति। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाम मन्त्रैस्तिलहोमं च कारयेत्। ततस्तदन्तिम तन्मन्त्रैः कार्यतर्पणमार्जने नीराजय ततो देवं सराधं पुरुषोत्तमम्। अथ नीराजन मन्त्रः। नीराजयामि देवेशमिन्दिवरदलक्षवीं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम् इति। अथ ध्यानम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेत् राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजत्रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम् इति। तथा पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुत। नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिमिति। पूर्णपात्रं ततो दद्यात् ब्राह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। आचार्यं तु सहितभक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्यात् ऋत्विग्भ्यो दक्षिणां परां। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला सवत्सा च घण्टाभरणभूषिता ताम्रपृष्ठिर्हेमसङ्गी सौरौप्यखुरभूषिता। घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च उमामहेश्वरं दद्यात् दम्पत्युपरिधायकं पदमष्टविधं दद्यादुपानद्युगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मनि शक्तिस्यन्न विलम्बित सलमायुर्विचारयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मनि सकोटिकुलमुद्धृतर्यप्सरोगणसेवित विमानमधिरुह्येति गोलोकं योग्य दुर्लभं। कन्यादान सहस्राणि वाजपेय शतानि च सदान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं। तस्मात् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मनि सम्भूष्य वस्त्रभूषाभिर्हेमसिंहासनस्थितं। कंस्यानि सम्पुटान्येव 30 देयानि सर्वदा 30 त्रिंशदपूपैश्च मध्ये सम्पूरिता च पूरितानि च प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नर। ततः प्रयाति गोलोकं निर्गुणं योग्यदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं सार्धप्रस्थद्वयं कंस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्तै तत्कार्यं व्रतपूर्तये। अथवा पूपसं सामग्रीमपक्वां सबलां परां तत्राधाय प्रदेयं तत्पुरुषोत्तम प्रीतये। निमन्त्रितानां विप्राणां सस्त्रीकाणां नराधिप सङ्कल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्धौ। अथ प्रार्थना। श्रीकृष्ण जगदाधार जगदानन्दकादायक हि कामोऽस्मि कान् कामान् निखिलान् पुरयासु मे इति। इति सम्प्रार्थ्य गोविन्दं भोजयेत् ब्राह्मणान् मुदा सपत्निकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयेत् घृतपायसे विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपं राधिकां स्मरन्। भोजनस्य तु सङ्कल्पमाचरेत् विधिना व्रते द्राक्षाभि कदलीभिः च च विविधैरपि घृतपाचितपक्वान्नै शुभै च मासकैर्वटै शर्कराघृतपूपै च फाणितै खण्डमण्डकै उर्वारु कर्कटे शाकै रात्रकै च सुनिम्बुकै अन्यै च विविधै शाकै राम्रै पक्वै पृथक् पृथक् हो चतुर्धा भोजनैरेव षड्रसै सह सङ्गतै व्यासितान् घोरसांस्तत्र परिवेश्य मृदु ब्रुवन् इदं स्वादुमुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मण्यन्मया पाचितं प्रभो। धन्योस्मि अनुगृहीतोस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान्देयास्ताम्बुल दक्षिणा एला लवङ्ग कर्पूर नागवल्ली दलानि च कस्तूरी च मुरा मांसे चूडं च खादिरं शुभं यतै समिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधाय एवं देयं ताम्बूलमात्रा ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छते शुभगस भवेदत्र परत्र मृतभोग भवेत्। परितोष्य सपत्नीकान् हस्ते दद्या च मोदकान् पत्नी वैष्णवीर्दद्या दलङ्कृत्य विधानत आसीमान्तमनोव्रज ब्राह्मणां तान् विसर्जयेन्मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमम्। यस्य स्मृते मन्त्रेण नमस्कृत्य जनार्दनं यदुनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जित स्वजने सार्धम् मिथ्यावाद विवर्जित दर्शस्य दिवसे प्राप्ते कुर्या जागरणं निशं राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमं। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वित व्रते विसर्जयेत् एवं सराधं पुरुषोत्तमम् आचार्य ततो दद्यादुपहारं समूर्तिकम् अन्नदानं यथा योग्यं दद्या दीक्षानुसारतः। येन केनापि पायेन व्रतमिद समाचरे कुर्या च परया भक्त्या दानं वित्तानुसारतः। नारीवाथ नरो वापि व्रतमिद समाचरे दुःखदारिद्र दौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि ये कुर्वन्ते न जनालोके नानापूर्णमनोरथा विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमं। श्रीनारायण वाच इतं यो विधिमवलम्ब्य चर्करीते श्रीकृष्णप्रियतम परमासमादरेण गोलोकं व्रजते विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्रीनारायण नारद संवादे दण्डधनुवाख्याने पुरुषोत्तम व्रतोद्यापन विधि कथनं नाम पञ्चविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवान को, राधा पुरुषोत्तम भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, एकादशी महिमा को, कर्ता परिवार को, आजको आनंद को जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय भक्त सज्जन वृन्द, पुरुषोत्तम मास महात्म्य अन्तर्गत भगवानका दिव्य कथा चरित्रहरू श्रवणार्थ हामी उपस्थित भइसकेका छौँ। र पुरुषोत्तम मास महात्म्य अन्तर्गत अब हामी जुन 25औं अध्यायका कथाहरू श्रवण गर्न जाँदैछौँ। र यो 25औं अध्यायमा के कति कथाहरू विस्तार गरिएको छ त भन्दा व्रत उद्यापन। हामीले पुरुषोत्तम मासमा जुन व्रत उपासना गर्दछौँ कसरी उद्यापन गर्नुपर्दछ त ती कथा प्रसङ्गहरू विस्तार गरिएको छ। दृढधन्वा राजा प्रश्न गर्नुहुन्छ, हे वाल्मीकि मुने, पुरुषोत्तम मासीय व्रतीनाम कृपया नृणाम। हे वाल्मीकि मुनि, मलाई पुरुषोत्तम मासको जुन व्रतहरू विधिहरू त बताउनु भयो, अब त्यसको उद्यापन गर्ने रे साङ्गे भन्दछौँ हामीले, उद्यापन गर्ने विधि के हो त, कसरी गर्नुपर्दछ त्यो कथा मलाई श्रवण गराउनुहोस् भनेर वाल्मीकि मुनिलाई दृढधन्वा नामक राजाले प्रश्न गर्नुहुन्छ र वाल्मीकि मुनिले यी कथाहरू दृढधन्वा राजालाई सुनाउन लाग्नुभयो। उता भगवान नारायणले, नरनारायण मध्ये नारायण भगवानले देवर्षि नारदलाई श्रवण गराउन लाग्नुभयो। त्यस्तै सूतजीले पनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यी कथाहरू श्रवण गराउन लाग्नुभयो र भन्नुहुन्छ अरे, अष्टम्याम वास्य कर्तव्यम उद्यापन मुदीरितम। हे राजन, जुन व्रत सम्पूर्णताका लागि व्रत उद्यापनका निमित्त त्यो विधिहरू म वर्णन गर्दछु। पुरुषोत्तम महिनामा कृष्ण पक्षको चतुर्दशीमा, अष्टमीमा, नवमीमा, द्वादशी, त्रयोदशी आदिमा साङ्गे गर्नुपर्दछ अरे, उद्यापन कर्महरू भन्ने गर्नुपर्दछ। र यस पवित्र पुरुषोत्तम महिनामा प्रातःकालमा उठेर सजिलै प्राप्त हुने वस्तुहरूद्वारा, फुलहरूद्वारा भनौँ सामग्रीहरूद्वारा गरिआएको पूर्वाह्नको दिनको भनौँ जुन कर्महरू सकेर शान्त चित्त भएर भगवानको स्मरण गर्दै, भगवानको भक्तिमा मग्न हुँदै, भगवानमा लीन हुँदै आफ्ना परिवारसहित बन्धु बान्धवहरूसहित भनौँ ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु र सकिन्छ भने 30 जना रे या 30 जना ब्राह्मणहरू भनेर वर्णन गरिएको छ। 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु र हे राजन, आफ्नो इच्छा शक्ति अनुसारले 5 जना 7 जना त्यति पनि निम्ता दिनु रे, आफूले जति सकिन्छ। र मध्याह्नको समयमा त्यसको आधा नभए त्यसको पनि आधा अथवा आफ्नो जुन शक्ति अनुसारले ब्राह्मणहरू निमन्त्रणा गर्नु र यज्ञहरू निर्माण गर्नु। सुवर्णका तामाका भनौँ कलशहरू, 4वटा कलशहरू स्थापना गर्नु र त्यो 4वटा कलशहरूमा वासुदेवम हलधरम प्रद्युम्नम देवमुत्तमम अनिरुद्धम चतुर्स्वेवं स्थापयेत् कलशेषु च। भगवानको चतुर्व्यूह भनिन्छ अरे, 4वटा जुन स्वरूप भगवानको, वासुदेव, हलधर, प्रद्युम्न र अनिरुद्ध। वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध, यी 4वटा भगवानको स्वरूपलाई चतुर्व्यूह भनेर भनिन्छ। यो चतुर्व्यूहको स्थापना गर्नु र ती कलशहरूमा भगवानको चतुर्व्यूहको पूजा आराधना गर्नु। र पुरुषोत्तम महिनाको आरम्भमा हामीले थापना गरिएका दियो, कलश, गणेशहरू, राधासहित पुरुषोत्तम भगवानको लाई पनि भनौँ कलशैसहित जुन पूजा आराधना आदि गरेर भनौँ स्थापना गरिएका कलशहरूमा पूजा अर्चना गर्नु र त्यसपछि जप आदि गराउनका निमित्त 4 जना ब्राह्मणहरूलाई नियुक्त गर्नु र जप कर्महरू गराउनु। ओम नमो भगवते वासुदेवाय यो मन्त्रले जप गराउनु। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भुल्न हुँदैन भक्त भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। र यो मन्त्रद्वारा भनौँ भगवानको जप कर्महरू गराउनु र वरण गरिएका ब्राह्मणहरूलाई यथाशक्ति वस्त्रहरू भनौँ जुन वरण सामग्री भन्दछौँ, धौतोत्तरीय वस्त्रहरू आदि अर्पण गरेर ब्राह्मणहरूलाई त्यसरी भनौँ जुन वरण सामग्रीहरू दान गरेर जप कर्महरू गराउनु। र पहिला अब यज्ञ जुन प्रारम्भ गर्नको निमित्त पहिला शरीर शुद्धिका लागि प्रायश्चित्त गोदान कर्महरू गरेर यज्ञहरू भनौँ प्रारम्भ गर्नु र यज्ञका निमित्त चतुर्दिक्षुहरूको जुन स्थापना गरिसकेपछि चारै दिशामा दियो बत्तीहरू स्थापना गर्नु र त्यसपछि नरिवेल फलहरूले लिएर भगवानलाई अर्घ दान आदि कर्महरू गर्नु र घुँडा मारेर पञ्चरत्नसहित भएर शुद्ध असल फलहरूले श्रद्धा भक्तिले पत्नी पति पत्नी सहितै भनौँ हर्षपूर्वक प्रसन्न भएर भगवान हरिलाई स्मरण गर्दै राधा पुरुषोत्तम भगवानलाई भनौँ अर्घहरू दिनु र अर्घ दिँदा यो मन्त्र भन्नु रे, देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाण अर्घ्यमया दत्तं राधया सहितो हरि। हे राधा सहित हुनुभएका हे पुरुषोत्तम भगवान, हजुरलाई नमस्कार छ। मैले दिएको यो अर्घ अर्घ्यम गृहाण अरे, मैले दिएको यो अर्घलाई ग्रहण गर्नुहोस् हे भगवान भन्दै यो मन्त्रद्वारा राधा पुरुषोत्तम भगवानको स्मरण गर्दै अर्घहरू प्रदान गर्नु र राधाका साथमा पुरुषोत्तमलाई नमस्कार छ भन्दै चतुर्थ्यन्त पदले भनौँ स्वाहा गर्दै यज्ञमा सम्पूर्ण स्थापना गरिएका दियो कलश गणेशहरू ब्रह्मा विष्णु प्रजापति आदिको पूजा आराधना गरेर अनि स्वाहाकारले हवन गर्नु। ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम पुरुषोत्तमाय स्वाहा। यी मन्त्रहरूले भगवानलाई जुन तिलहरूद्वारा हवन कर्महरू भनौँ हवन आदि कर्महरू स्वाहाकार लगाउँदै हवनहरू गर्नु र सम्पूर्ण हवन कर्महरू सकिसकेपछि नाम मन्त्रले भगवानलाई तर्पणहरू पनि गर्नु। त्यसपछि आफ्नो शिरमा त्यही तर्पण गरेको जललाई मार्जन भनिन्छ, त्यो जलहरू मार्जन गर्नु र राधा सहितै भगवान पुरुषोत्तमको आरती गर्नु। निराजयामि देवेश मिन्दिवरदलक्ष्मीं राधिकारमणं प्रेम्ण कोटिकन्दर्पसुन्दरम। हे भगवान राधा पुरुषोत्तम, हजुरलाई म आरती निराजन गर्दछु रे। नीलकमलको पत्र जस्तो कान्ति हुनुभएका राधासहित रमण गर्ने हे भगवान कामदेवका समान सुन्दर रूप हुनुभएका हजुरलाई निराजन गर्दछु। आरती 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 गाउँ राधा पुरुषोत्तम भगवानको आरती गाउँ, आरती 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 गाउँ राधा पुरुषोत्तम भगवानको आरती गाउँ, राधा पुरुषोत्तम भगवानको आरती गाउँ, राधा पुरुषोत्तम भगवानको आरती गाउँ, राधा पुरुषोत्तम भगवानको। र यसरी आरतीहरू निराजनहरू समर्पण गर्नु र भगवानको ध्यान गर्दै स्मरण गर्दै हे भगवान अन्तर्ज्योतिरनन्त रत्न रचिते सिंहासने संस्थितं वंशीनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजद रत्नकिरीटकुण्डलधरं प्रत्यगरपीताम्बरम्। हे भगवान, चमचम चम्कने असंख्य रत्नहरूले रचिएको दिव्य सिंहासनमा रहनुहुने वंशीको ध्वनिले रे फेरि सारा ब्रजवासीहरूलाई सारा वृन्दावनमा शोभायमान रहनुहुने, सबैलाई मोहित गर्नुहुने, अत्यन्त सुन्दर देखिने टल्किने रत्नहरू लगाउनु भएको, किरीट कुण्डलहरू कानमा लगाउनु भएको अनि चम्केको बिजुली जस्तो अत्यन्त झलझल पर्ने पीताम्बर वस्त्रहरू लगाउनु भएका, कौस्तुभ मणिहरू लगाउनु भएको र कौस्तुभ मणिले त्यो छाती चम्किरहेको राधा सहित हुनुभएका पुरुषोत्तम भगवान हजुरको म ध्यान गर्दछु। यसरी भगवानको स्मरण गर्नु, नमस्कार आदि कर्महरू गर्नु, भगवान राधा पुरुषोत्तमलाई स्मरण गर्दै र भगवानलाई दण्डवत साष्टाङ्ग भनिन्छ, आठवटा अङ्गहरूले भगवानलाई निहुरिएर भनौँ त्यसरी लट्ठी जस्तो भएर साष्टाङ्ग दण्डवतहरू गर्नु। र यसरी सम्पूर्ण यज्ञहरू कर्महरू गरिसकेपछि जुन पूर्णाहुति भन्दछौँ, पूर्ण आहुतिहरू दिएर पूर्ण पात्रहरू पनि गर्नु र ब्राह्मण आदिलाई भनौँ जुन पूर्ण पात्रहरू तयार गरेर पूर्ण पात्रहरू यज्ञको सम्पूर्ण परिपूर्ण होस्, मैले गरेको पुरुषोत्तम मास व्रत उद्यापनहरू सम्पूर्ण व्रतहरू नियमहरू परिपूर्ण होस् हे भगवान भन्दै भगवानको स्मरण गर्दै पूर्ण पात्र दान कर्महरू गर्नु र पत्नी सहितै भएर भनौँ सम्पूर्ण यसरी यज्ञहरू समापन गरिसकेपछि तिल पात्रहरू, तिल आदि दान, घृत पात्र आदि दान भनौँ जुन हामीले विशेष नियम लिएका छौँ भने ती वस्तुहरू दान गरेर ती नियमहरूलाई फुकाउनु र अन्य नियमहरू छैनन् भने यसरी यी कर्महरू, दान कर्म आदि कर्महरू गराउनु र त्यसमा पनि उमा महेश्वर भगवानलाई प्रसन्न पार्नका लागि ब्राह्मण दम्पतिहरूलाई पूजा आराधना गरेर यथाशक्ति दान दक्षिणाहरू गर्नु। त्यस्तै पददानहरू, धोती, वस्त्रहरू, आसनहरू, कमण्डलु, छाता, जुत्ता आदि वस्तुहरू, सामग्रीहरू जुन पददान सामग्री भनिन्छ, यी सामग्रीहरू पनि दान गर्नु। र त्यस्तै भगवान श्रीमद् भागवत महापुराणको साक्षात् भगवानको विग्रह स्वरूप हो र ती दान सकिन्छ भने भागवत आदि दान कर्महरू गर्नु। र भगवानको साक्षात् वाङ्मय विग्रह हो श्रीमद् भागवत महापुराण। श्रीमद् भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हे स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। म यो भवसागर मुक्तिका लागि हे भगवान साक्षात् हजुरको वाङ्मय विग्रह हुनुभएको श्रीमद् भागवत महापुराणको म पूजा आराधना गर्दछु, म श्रवण गर्दछु, मेरो रक्षा गर्नुहोस्, यो भवसागरबाट मलाई मुक्त गर्नुहोस् भन्दै भगवानको वाङ्मय विग्रहहरूको कथा सत्सङ्गहरू श्रवण गर्नु, पूजा गर्नु, यथाशक्ति दान दक्षिणा आदि कर्महरू गर्नु र सम्पूर्ण यी दुर्लभ, अत्यन्त गोप्य, अत्यन्त दुर्लभ यी कर्महरूद्वारा साक्षात् भगवानको गोलोकमा ती जीवहरूले भनौँ प्राप्ति गर्दछन्। भगवानको गोलोक धाममा ती भक्तहरूको प्राप्ति हुन्छ र हजारौँ कन्यादान गरेको, सयौँ वाजपेय यज्ञ गरेको, धान आदि लहलहाएका भूमिहरू, खेतहरू दान गरेका, तुला दान गरेका, यी सम्पूर्ण दानहरू छन्, वेद दान आदि कर्महरू छन्। त्यो सम्पूर्ण दान भन्दा पनि श्रेष्ठ श्रीमद् भागवत दानको 16 कलाको एक भाग पनि भनौँ बराबर हुन सक्दैनन्। त्यसकारण यिनीहरूको महिमा जुन शास्त्रले अनन्त भनेर जुन वर्णन गरेको छ। र त्यसपछि मालपुवा दानको जुन प्रसङ्गहरू छन्, मालपुवाहरू भगवानलाई भोग लगाएर भनौँ मालपुवाहरू जुन तयार गर्नु र भगवानको प्रीतिका लागि काँसका थालहरूमा घिउहरू राखेर पात्रमा काँसको थालमा भगवानका नामहरू उच्चारण गर्दै 33वटा मालपुवाहरू जुन भनिन्छ, तर यहाँ 30वटा भनेको रहेछ, 30-30वटा मालपुवाहरू त्यहाँ राख्नु रे काँसको थालमा भगवानको नामहरू स्मरण गर्दै। र मालपुवामा जति प्वालहरू रहन्छन् रे, जति छिद्रहरू रहन्छन्, त्यति हजार वर्षसम्म भगवानको लोकलाई त्यो जीवले प्राप्त गर्दछ। र यसरी मालपुवाको जुन प्रसङ्गहरू, महिमाहरू यस्ता रहेका छन् र ती मालपुवाहरू त्यो काँसको पात्रमा राखेर तुलसी पत्रहरू राख्नु, घिउका पात्रहरू पनि त्यहाँ राख्नु, सुवर्ण प्रतिमाहरू राख्नु र पीताम्बर वस्त्रले त्यो काँस्य पात्रलाई भनौँ सम्पूर्ण जुन बेरेर त्यसको पूजा आराधना गर्नु र त्यसपछि सङ्कल्पहरू गरेर त्यो मालपुवाहरू भनौँ जुन दान कर्महरू गर्नु। र यसरी भगवान राधा पुरुषोत्तमको प्रीतिका लागि अपुप दान भनिन्छ। मालपुवाको विशेष महिमाहरू जुन पुरुषोत्तम मासमा रहेको छ र जुन प्रार्थना गर्दा रे श्री कृष्ण जगदाधार जगदानन्दकार दायक हे कामस्मिकान कामान निखिलान पुरयासुमे। भगवान श्री कृष्ण नै जगतका आधार हुनुहुन्छ, जगत आनन्ददायक, जगतलाई आनन्द दिनेवाला पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। र जुन भगवान आज मेरो सारा कामनाहरूलाई पूर्ण गर्नुहोस्, हे भगवान रक्षा गर्नुहोस् भन्दै भगवानको स्मृति गर्दै हे प्रभु यलोक परलोक सम्पूर्ण कामनाहरूलाई चाँडै पुर्याउनुहोस् भन्दै यो मन्त्रद्वारा जुन भगवानको प्रार्थना गर्नु र साक्षात् भगवान पूर्ण ब्रह्म परमात्मा भगवान हुनुहुन्छ र उनै भगवानको स्मरण गर्दै यी कर्महरू गर्नु रे। पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द, पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द, प्रभुको धाममा आनन्दै आनन्द, कृष्णको धाममा आनन्दै आनन्द, आनन्दै आनन्द भक्त आनन्दै आनन्द, आनन्दै आनन्द भक्त आनन्दै आनन्द, कृष्णको धाममा आनन्दै आनन्द, कृष्णको धाममा आनन्दै आनन्द, कृष्णको धाममा आनन्दै आनन्द। कृष्णचन्द्र भगवानको। र यसरी प्रार्थना गर्दै मालपुवा दान आदिका महिमाहरू पनि वर्णन गर्दै गर्दै जानुभयो। र त्यसपछि सम्पूर्ण आफ्ना इष्टदेवादिलाई सम्पूर्ण स्मरण गर्दै भगवान गोविन्द राधा गोविन्द भगवानलाई स्मरण गर्दै राधा पुरुषोत्तम भगवानलाई स्मरण गर्दै भक्तिभावले आफ्ना बन्धु बान्धव ब्राह्मण आदिलाई भोजन कर्महरू गराउनु र भगवान ब्राह्मण रूपलाई हरि मान्दै स्त्री रूपलाई राधिका मान्दै चन्दन फुल अक्षता आदिले विविध उपचारहरूले पूजा आराधना गर्दै भनौँ भोजन कर्महरू गराउनु र यसरी आफू पनि ती जल प्रसादहरू ग्रहण गर्दै भोजन कर्महरू यसरी समापन गर्नु र ती पकाइएका हलुवाहरू, अन्नहरू, मालपुवाहरू भनौँ ती सम्पूर्ण जुन भगवानलाई अर्पण गरेर ती वस्तुहरू आफूले पनि ग्रहण गर्नु, प्रसादहरू ग्रहण गर्नु र यसरी एक नियमले भगवानलाई जुन पूजा आराधना गर्दछौँ पुरुषोत्तम मासमा भनौँ यी विविध उपचारहरूले पूजा आराधना गरेर उद्यापन कर्महरू गर्नु र सम्पूर्ण यथाशक्ति दान दक्षिणाहरू कर्महरू गरेर अन्तमा हे भगवान मन्त्रहीनम क्रियाहीनम, न मैले मन्त्र जानेको छ अरे, न क्रिया कर्महरू जानेको छ, न कुनै भगवानको विधिहरू जानेको छ, मैले केही जान्दिनँ रे। हे भगवान, जुन हजुरले यो संसारमा जे जति वस्तुहरू सृष्टि गर्नुभयो त्यही वस्तु हजुरलाई अर्पण गरेको छु भन्दै भाव अर्पण गर्दै भगवान मैले गरेका कर्महरू हजुरकै जुन श्रीकृष्ण अर्पणमस्तु भगवानमा नै अर्पण। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। शरीर वाणी मन इन्द्रियादिले बुद्धि र आत्मा प्रकृति स्वभावले अहिले म जे गर्छु र पछि जे म गर्छु त्यो सब नारायणमा अर्पण गर्छु। यो शरीरले, मनले, बुद्धिले, इन्द्रियले, हात पाउ अङ्ग प्रत्यङ्गले गरेका जानी नजानी जे जति कर्महरू गरे हे भगवान हजुरले नै परिपूर्ण गर्नुहोस्। श्रीकृष्णार्पणमस्तु भन्दै सम्पूर्ण कर्महरू भगवानमा नै अर्पण गर्नु र अन्तमा यज्ञहरूको विसर्जन गर्नु। गच्छ गच्छ हे भगवान, म केही जान्दिनँ, पूजा जान्दिनँ, ध्यान जान्दिनँ, पूजा गर्ने विधिहरू जान्दिनँ, मैले गरेका पूजा जुन सम्पूर्ण परिपूर्ण होस् र आफ्नो स्थानमा जानुहोस्, फेरि बोलाएको बेलामा पुनरागमनाय च, फेरि आउनुहोस् र हे भगवान भन्दै भगवानलाई त्यसरी विसर्जन कर्महरू गर्नु र अन्तिममा भगवानकै स्मृति गर्दै ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भन्दै भगवानका नामहरू उच्चारण गर्दै यसरी सम्पूर्ण विधिहरू, सम्पूर्ण उद्यापन कर्महरू यसरी समापन गर्नु। र जसले भगवान राधा पुरुषोत्तमको प्रिय महिना पुरुषोत्तम भगवानको सेवा भाव गर्दछन्, पुरुषोत्तम मासमा व्रत कथा सत्सङ्गहरू श्रवण गर्दछन् भने इहलोक परलोक दुवै सुध्रिन्छ। इहलोकमा सुख शान्ति समृद्धि ऐश्वर्य आदि वंशवृद्धि आदि हुँदै भगवानको परलोकमा भनौँ जुन स्वर्गीय आनन्द प्राप्त गर्दै भगवानको उत्तम गतिलाई प्राप्त गर्दछन्। नारायण भगवान वर्णन गर्नुहुन्छ, इत्थं यो विधिमवलम्ब्य चर्करेते श्रीकृष्ण प्रियतमं मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुम्भे। हे देवर्षि, हे नारद, जसले भगवान राधा पुरुषोत्तमको व्रत उपासना गर्दछन् भने यो विधिलाई सहारा बनाएर विधिहरू परिपूर्ण गर्दछन् भने सारा पाप राशिहरू खरानी भएर पापबाट छुटकारा प्राप्त गर्दछन् र इहलोक परलोक दुवै सुध्रिन्छ र सम्पूर्ण सुखभोग भोगेर अन्तमा भगवानको प्रिय गोलोक धामले भगवानको गोलोक धाममा प्राप्त हुन्छन् भनेर यी सम्पूर्ण कथा प्रसङ्ग जुन पुरुषोत्तम मास महात्म्यमा जुन हामीले व्रत नियमहरू गर्दछौँ त्यसको उद्यापन गर्ने विधिहरू यो 25औं अध्यायका कथाहरू वर्णन गर्नुभयो। उता सूतजीले पनि यही कथाहरू शौनकादि ऋषि महर्षिहरूलाई श्रवण गराउनुभयो र वाल्मीकि मुनिले पनि दृढ धन्वा राजालाई यही कथाहरू श्रवण गराउनुभयो भन्ने यो 25औं अध्यायले विस्तार गरियो। श्री हरे नमः।